1K। ल, बम पनि पड्क्यो अब।
ओ भाग्यमानी हुनु मेरो छोरा, ठुलो ठुलो हुनु, पैसा कमाउने हुनु।
1000, ल, 1K subscriber, 1K, 1K subscriber, 1K।
जहाँसम्म हल्ला चलेर गयो, अझै अझै पनि बढी बढी गयोस्, भागदारी होस्, आयुदारी होस्, त्यस्तो अझै पनि भागदारी हुनु मेरो छोरा।
ल, अब हाम्रो बाबाले अर्ती उपदेश दिएको म सबै मान्ने छु। हिजोको दिनमा तितोपन आयो होला, छोरा बिग्रेर हिँड्यो होला, छोराले भनेको सुनेन होला, मेरो छोराले यस्तो गरिदिए त हुन्थ्यो होला भन्दा कति तितो थियो। तर अहिले यो केक मिठो छ। अनि माइलाको भ्लग युट्युबमा यहाँहरूले 1000 जना सब्सक्राइबर आएर चाहिँ जुन अघि लाइभ हेऱ्यौँ नि, 1000को यस्तो बम पड्केको छ, चाबी खोलिएको छ युट्युबको। अबको दिनमा धमाका हुनेछ। Hello everyone, welcome back to माइलाको भ्लग new video. आज चाहिँ स्पेसल भिडियोको साथमा उपस्थित भइसकेको छु। विशेष गरेर 1K subscriber सेलिब्रेसनको भिडियो चाहिँ आज यहाँहरू समक्ष लिएर उपस्थित भएको छु। साथमा हुनुहुन्छ मेरो बाबा र आमा, जसले मलाई जन्म दिनुभयो, जसले मलाई हुर्काउनु भयो, उहाँहरूको साथमा चाहिँ यो 1K subscriber celebration गर्न गइरहेको छु। यहाँहरूको सदस्यताको लागि धेरै धेरै धन्यवाद, यहाँहरूको साथ र सपोर्टको लागि धेरै धेरै धन्यवाद भन्दै आज चाहिँ केक काट्न गइरहेको छु। र यो केक चाहिँ आज म आफ्नो पापा र आमाको हातबाट खानेछु। जसरी यो केक एउटा मिठास हुन्छ, त्यसरी नै माइलाको भ्लगबाट पनि यहाँहरूले मिठास पाउनुपर्छ भन्ने मेरो उद्देश्य हो। केकको हालत देख्न सक्नुहुनेछ। सबभन्दा पहिला म यो केकको बारेमा यहाँहरूलाई बताउनेछु। हाम्रो गाउँठाउँ चाहिँ यस्तै छ होइन, बर्खायामको समयमा चाहिँ भारी वर्षाको कारण सडकहरू अवरुद्ध हुने गर्छ होइन। सडकहरू अवरुद्ध भएपछि यो केक मैले अर्डर गरेको 3 दिन भइसक्यो, आज मात्र आइपुग्यो, यस्तो हालतमा आइपुगेको छ। तर जुन केकको फोटो तस्बिर स्क्रिनमा देखिरहनु भएको छ, यस्तो खालको केक चाहिँ मैले अर्डर गरेको थिएँ, तर आइपुग्दा यस्तो भएको छ। तर पनि दुःख नमनाऊ, किनभने हर्षको दिन हो, यो उत्सवको दिन हो। मेरो आमा र बाबाको तर्फबाट पनि यहाँहरूलाई हार्दिक नमस्कार। म आमा र बाबालाई मेरो 1K subscriber हुँदाको अलिकति लाइभ भिडियो पनि देखाउनेछु र रिएक्सन पनि लिनेछु र पापा आमाको हातबाट चाहिँ मैले ताली बजाएर चाहिँ मलाई उत्सव मनाउनेछौँ, खुसीको उत्सवहरू मनाउनेछौँ। 97, 98, 99, 1000, ल, 1K subscriber, 1000 जनाले चाहिँ सदस्य लिनुभएको छ है। 1000 जनाले सदस्यता दिनुभएको लागि यहाँहरूको अमूल्य मायाको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब भने चाहिँ यो क्यान्डललाई म जलाइदिनेछु। यो केक चाहिँ मिठास हुन्छ, केक स्विट हुन्छ, केक जसले पनि मन पराउँछ, वृद्धदेखि बच्चासम्म सबैले मन पराउँछ। त्यस्तै नै केक चाहिँ यो एउटा प्रतिबिम्ब हो कि माइलाको भ्लगले भोलिको दिनमा चाहिँ मिठास मिठास भिडियोहरू ल्याउनेछ र सबैजनालाई मिठास दिनेछ। अनि विशेष गरेर यो चाहिँ 1K चाहिँ के त भन्दाखेरि युट्युबको एउटा ताला चाबी हो। ताला चाबी खोलिएको छ। 1K subscriber माइलाको भ्लग युट्युब च्यानलमा हुनु भनेको युट्युब जर्नीमा यो ताला चाबी खोलिनु हो। युट्युबमा धेरै सङ्घर्ष गर्नुपर्छ, गाह्रो छ नि। मान्छेहरूले वर्षौँ दिन हुँदा पनि 1K subscriber पाउन सकेको हुँदैन, उनीहरू मेहनत गर्दा गर्दै निराश भएको हुन्छ। तर माइलाको भ्लगलाई यस्तो बनाइदिनु भयो कि 2 महिनाभित्रमा नै यहाँहरूले 1K subscriber दिनुभयो, यानि कि 1000 जनाको सदस्यता लिनुभयो मदेखि। धेरै धेरै धन्यवाद भन्दै अब यो खै त गालपात। 1K subscriber, 1K। ल, बम पनि पड्क्यो। अब 1K subscriber, 1000 जना सदस्यताको लागि मेरो बाबा र आमालाई खुसी पार्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरूको माया साथ सपोर्टको लागि माइलाको भ्लग आज ह्याप्पी छ। आजको दिन चाहिँ आप्पा र आमाको छेउमा बसेर चाहिँ यो खुसीको उत्सव मनाएको छु। अब म यो पूर्ण रूपमा क्यान्डल निभाउनेछु। ल, भन्छ मानिसले आमा भनेको भगवान हुन्। त्यस्तै नै संसारमा हाम्रो जुन आँखाले देख्छौँ नि जिउँदो भगवान चाहिँ आमा हुन्छ। त्यसकारण आमाको हातबाट चाहिँ केक काटेर मैले मेरो मुख मिठास गर्नेछु।
ओ भाग्यमानी हुनु मेरो छोरा, ठुलो ठुलो हुनु, पैसा कमाउने हुनु।
पापाहरूले हामीलाई यस्तो गर्नुपर्छ है केटा हो भनेर सिकाउनुहुन्छ नि, कर्म दिने। जब त अब पापाले मलाई खुवाउनु हुनेछ नि यो केकको मिठास।
भाग्यदारी हुनु मेरो छोराको, जहाँसम्म कुरा चलेर गयो, जहाँसम्म हल्ला चलेर गयो, अझै अझै पनि बढी बढी गयोस्, भागदारी होस्, आयुदारी होस्, यस्तो भागदारी हुनु मेरो छोरा।
ल, भोलिको दिनमा पापाले पनि मलाई मिठास, मेरो जिन्दगीबाट मिठास देखेर खुसी भएको देख्न पाऊँ भन्दै पापाको मुख पनि म मिठास गर्न चाहन्छु। ल पापा, अब हाम्रो बाबाले अर्ती उपदेश दिएको म सबै मान्नेछु। हिजोको दिनमा तितोपन आयो होला, छोरा बिग्रेर हिँड्यो होला, छोराले भनेको सुनेन होला, मेरो छोराले यस्तो गरिदिए त हुन्थ्यो होला भन्दा कति तितो थियो। तर अहिले यो केक मिठो छ। अनि माइलाको भ्लग युट्युबमा यहाँहरूले 1000 जना सब्सक्राइबर आएर चाहिँ जुन अघि लाइभ हेऱ्यौँ नि, 1000को यस्तो बम पर्केको छ, चाबी खोलिएको छ युट्युबको। अबको दिनमा धमाका हुनेछ, विभिन्न देश विदेश नेपालभरि नै धमाका हुनेछ, सबैजनाले हेरिदिनु होला। यस्तो रहेको छ, फलफुल रहेको छ, यो पर्काउने चिज पर्कायौँ। यहाँ पेप्सी र स्प्राइट र कोका कोला रहेको छ भने यो केक रहेको छ। अब यो एउटा सम्झना गराउनको लागि मैले पापा र आमाको फोटो चाहिँ नि लिएको छु। जुन कुरा चाहिँ यो पहिला यो म भन्दा भर्खरको हाम्रो बुबा हुनु हुँदाखेरिको चाहिँ यो फोटो, आमा चाहिँ साइडमा बसिराख्नु भएको छ, दाहिनेपट्टि चाहिँ हाम्रो आमा बसिराख्नु भएको छ, पापा देब्रे साइडमा हुनुहुन्छ। पापाको छेउमा यो के पो थिएछ पापा?
बाख्रा थियो, यो मेरो बाख्रा थियो, जम्ले थियो।
अलि नजिक।
अनि यो मेरो बाख्रा, अनि यहाँ एउटा सुँगुर पनि छ, सुँगुर टाउको मात्रै निस्क्यो।
मेरो छेउमा सुँगुर छ,
पापाको छेउमा बाख्रा थियो अरे।
बाख्रा पाठा हो यो मेरो, टाङमुनि खेल्दै गरेको।
ए, आमाको छेउमा
सुँगुर थियो,
सुँगुर भुनी होला होइन?
भुनी पाङ्ग्रे
भुनी थियो।
भुनी थियो सेतोबाट।
ल एकचोटि अब यहाँ 1000 जनाले हेर्दै हुनुहुन्छ, पापा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
मैले त अब दर्शकहरूलाई त के भन्न चाहन्छु र मेरो छोराले प्रगति गरेकोमा अझै दर्शकवृन्दहरूले अझै अझै प्रगति गरेर बेसी बेसी हेरिदिए मेरो लागि चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। मेरो छोराले गरेको प्रगति मलाई कति नै मनपर्छ। मेरो छोराले गरेको अझै हैसियत, अझै बल, अझै म बल तागत भए म पनि हैसियत गर्छु जस्तो लाग्छ। मेरो छोराले गरेको मलाई मनपर्छ। जसरी यसरी प्रगति गरेर जानु र आयुधारी भएर यसरी भागदारी भएर यसरी संसारको देशमा हल्लाएर, यसरी देश हल्लाएर नाम राख्यो, इज्जत राख्यो र अझै पनि प्रगति प्रगति धेरै गरेर मेरो छोराले अझै नाम राखेर नाम दाम कमाएर इमान इज्जत राखेर बाबुबाजेदेखि लिएर छोरी चेली भाना भान्जो नातो गोतोसम्म स्टेप स्टेप अझै हाम्रो यो यस्तो शब्दहरू यस्तो कलाहरू अझै बढ्दै गएको र अझै तानिँदै गएको नातो गोतोसम्म पुग्यो भने मलाई त झन् मजा लाग्छ नि।
ल अब हाम्रो दर्शकहरू नि आमा, 1000 जनाले चाहिँ सदस्यता लिनुभएको छ माइलाको भ्लगलाई मेरो युट्युब च्यानलमा यसरी जोडिनु भयो। अनि जोडिएपछि चाहिँ त्यो युट्युबको चाबी पर्क्यो के 1000, अनि त्यो चाबी खोलियो। अनि अब चाहिँ मैले गर्न सकेँ भने अब त्यही युट्युबबाट नै मैले केही गर्न सक्छु भविष्यमा। सिधा भाषामा बोल्ने भने एउटा सामान्य सरकारी कर्मचारी रोजगारीहरूले जस्तै मैले पनि युट्युबमा भिडियो बनाएर कमाउन सक्छु। त्यसको लागि चाहिँ धेरैजनाले माया गर्नुभयो, त्यसको लागि धन्यवाद स्वरूप के भन्न चाहनुहुन्छ आमाले पनि भनिदिनु नि।
अब त्यसरी अब उयो कमाउँदै अब यसो गर्दै बाटो बाटोमा पनि कति मजाले अब युट्युब बनाउँदै हिँड्दै अनि त्यो मलाई अति नै खुसी लागेको छ।
यहाँ हेरेर ल अब भने म एकैछिन क्यामेरा लिएर चाहिँ म पापा र आमालाई नजिकबाट देखाउने छु, केही बोल्नेछु। ल मेरो पापा, मेरो बुवा चाहिँ यस्तो हुनुहुन्छ भने आमा यस्तो हुनुहुन्छ, हाँसिराख्नु भएको छ।
यहाँहरूले देखिहाल्नुभयो, यो यसरी केक काटिएको छ। यहाँ 1K subscriber लेखेको थियो, यहाँ युट्युबको नक्सा थियो। यो चाहिँ अलिकति टाढोबाटदेखि आउँदाखेरि यस्तै भयो होइन। यहाँ मिठास मिठास गुलिया स्विटहरू छ। यो मिठो जसरी मैले अघि उदाहरण दिइहालेँ, माइलाको भ्लगबाट चाहिँ 1K को चाबी खोलिएको छ। अब मिठास आउनुपर्छ। जति पनि आमा बुवाहरूलाई पहिला दुःख गरेर जसरी मलाई हुर्काउनु भएको छ, अब कति तितोपनहरू थियो होला, अबको दिनमा अलिकति मिठोपन पनि।
आज मिठो भयो।
आज मिठो भयो। यो त केक
आज गुलियो भयो छोराको लागि।
यो त केक हो मिठो होइन?
होइन, छोरै मिठो होला।
अब छोराबाट पनि मिठो आउँछ। यो 1K complete भइसक्यो। 1K अब यो भिडियो बनाउँदा 1K को भएको भने यति बेला भिडियो बनाएर अपलोड गरिसक्दा 1.2, 1.3K कति हानिसकेको हुन्छ। धेरैजना अझै जोडिँदैछ, मलाई सब्सक्राइब गरिराख्नु भएको छ, यहाँहरूको लागि धेरै धेरै माया। तपाईँहरूको लागि जतिजना 1000 जना हुनुहुन्छ नि, 1000 जनाको लागि चाहिँ अब केक मैले पनि खानेछु र मेरो बाबा र आमालाई पनि एक डल्ला खुवाउनेछु है त। यो चाहिँ तपाईँहरूको लागि। हेर्नुहोस् त, यति ठुलो केक छ, तपाईँहरूको मायाले गर्दा पो यो केक आयो त। तपाईँहरूले माया नगर्नु भएको भए, मलाई वास्ता नगर्नु भएको भए यो केक पनि आउँथेन। मैले कसरी 1K celebration गर्ने? त्यसकारण तपाईँहरूको लागि मेरो पापालाई खुवाउँदैछु ल यो तपाईँहरूको लागि, तपाईँहरूको लागि। अब भने मेरो आमाबाट ल, तपाईँहरूको लागि जतिजनाले मलाई सब्सक्राइब गर्नुभएको छ नि, जतिजनाले मसँग सदस्यता लिनुभएको छ, thank you my YouTube family है, लभ you all. अब चाहिँ यो सबै हटाएर अब यो बाँडीचुरी काटेर खानेछौँ। यो सबै काटेर खाएको, बाँडीचुरी खाएको भिडियो भने चाहिँ लामो हुनेछ होइन। त्यसकारण भिडियोलाई हेरिदिनु भयो, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि यहाँहरूको मिठो मायाको लागि, साथ सपोर्टको लागि मनमा लागेको कुराहरू लेखिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर अल नोटिफिकेसन घन्टी अन गरिदिनु होला। माइलाको भ्लग यस्तो भ्लग हो जहाँ चाहिँ अर्ग्यानिक भिडियोहरू देख्न पाउनुहुनेछ, गाउँघरमा भएको भिडियोहरू, साथै सामाजिक कार्यहरूमा पनि म लागि पर्ने एउटा प्रतिबद्धता गरेको छु र सामाजिक कार्यहरूदेखि लिएर गाउँठाउँको भिडियोहरू अनि कहाँ के कस्ता छ त प्रतिभा, कला प्रतिभाहरू, कमेडी भिडियोहरू, सर्ट मुभीहरू पनि आउने समयहरूमा ल्याउने कोसिस गर्नेछु भन्दै अहिलेलाई चाहिँ यतिमै बिदा हुन चाहन्छौँ। बाँकी भिडियो अर्को भिडियोमा देखाउने छु भन्दै यो पछिको अरू कार्यक्रमहरू पनि छ, खानाहरू अनि विभिन्न कुराहरू पनि छ। फाइनली 1K सेलिब्रेसनको लागि 5 केजीको भाले, लोकल भाले होइन। यो कुराहरू पनि यहाँहरूलाई देखाइरहन त भिडियो लामो हुन्छ। आउने समयमा फेरि पनि नेक्स्ट भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, नमस्ते, Bye bye.
नमस्ते।
Bye bye.
Bye.